नमस्कार, welcome welcome, स्वागतम स्वागतम एवं सम्मान व्यक्त गर्न म चाहन्छु। चाहिँ हाम्रै यसरी भारकोटको छिमेकी धोबादी गाउँ पुतली बजार नगरपालिका वडा नम्बर 8 का धोबादी निवासी स्वर्गीय श्री जितबहादुर सेनज्यूको नातिहरू र स्वर्गीय ईश्वरबहादुर सेनको सुपुत्रहरू र माता उहाँहरूको मुवा रामकुमारी सेनज्यूको छोराहरू श्री आदरणीय मनका धनी, आदरणीय फराकिलो मनका धनी व्यक्तित्व श्री आदरणीय सोल्टी आदरणीय दाई रत्नप्रसाद सेनज्यू र भाइ अनेरी क्याप्टेन होबीर सेन र भाइ सालीकराम सेनप्रति हाम्रो स्तूप व्यवस्थापन समिति उहाँहरूलाई हार्दिक welcome, respect एवं हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र हाम्रो स्तूप व्यवस्थापन समितिको तर्फबाट, हाम्रो भारकोट गाउँको तर्फबाट, उहाँकै छिमेकी गाउँ भारकोटको तर्फबाट पनि उहाँहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आज धेरै समयको बावजुद उहाँको आदरणीय मनका धनी व्यक्तित्व उहाँ चाहिँ विदेशमा बस्नुहुन्छ र उहाँको जन्मथलो धोबादी भए तापनि उहाँ विदेशमा बस्नुहुन्छ र वैदेशिक रोजगारमा हुनुहुन्छ र उहाँ पैसावाला सबै हुन्छन्, तर मनका धनी व्यक्तित्व हामीले कमै पाउँछौँ।
ल कोही तल बसिने हुन्छ।
उहाँहरूले आफ्नो गाउँ छिमेकी वरिपरि विभिन्न ठाउँमा उहाँले फराकिलो मन बनाई उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ र हाम्रो स्तूपामा पनि उहाँले भ्रमण गर्ने पहिलेदेखि नै प्रबल चाहना, उहाँको प्रबल इच्छा भएको हुँदा आज उहाँको प्रबल इच्छालाई, चाहनालाई हामीले चाहिँ साकार रूप लिन सकेकोमा हाम्रो स्तूप व्यवस्थापन समिति पनि गौरवान्वित, हामी गर्व गर्न चाहन्छौँ। र पुनः आदरणीय व्यक्तित्व, मनका धनी व्यक्तित्व श्री रत्नप्रसाद सेनज्यूप्रति हामी पुनः नमन र चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ। र आदरणीय व्यक्तित्वहरू, आज हामीले स्तूप व्यवस्थापन समितिको अवलोकन भ्रमण गराउने एउटा अवसर हामीले उहाँलाई दिलायौँ र भगवान गौतम बुद्धले पुरा गर्यौँ भन्दाखेरि दुई मत नहोला। आदरणीय महानुभावहरू, आदरणीय मनका धनी व्यक्तित्वहरूलाई यसरी हामीले चाहिँ सम्मान गर्ने र चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ भिजिट गराउने, भगवान गौतम बुद्धको दर्शन गराउने हामीले अवसर दिलायौँ। उहाँको व्यस्त समयको बावजुद पनि यसरी स्तूपामा हामीले स्तूपाको प्राङ्गणभित्र हामीले चाहिँ उहाँहरूलाई पाइला टेकाउने हामीले चाहिँ जमर्को गऱ्यौँ। हाम्रो जमर्को पनि सफल भयो र उहाँको फराकिलो मनको धनी व्यक्तित्वको मन पनि यहाँ भिजिट गर्ने सपना पनि आज पुरा भएको छ। हार्दिक हार्दिक धन्यवाद पुनः व्यक्तित्व, महान व्यक्तित्वप्रति।
होइन, बसेर हो क्या?
आइज शालिग्राम। ए ल आउनु आऊ।
हाम्रो मास्टर सोल्टीलाई त सँगै राख्नु पर्यो नि।
हेलो यहाँ आइज। ल सबैलाई नमस्कार है। आज हामी पुतली बजार नगरपालिका वडा नम्बर 7 यो भारकोटमा अवस्थित विश्व शान्ति स्तूपाको अवलोकन भ्रमणको क्रममा हामी यहाँ चाहिँ भेला भएका छौँ र हाम्रो अति आदरणीय दाई पुतली बजार नगरपालिका वडा नम्बर 8 धोबादी स्थित हामीले सबैले चिर परिचित, अहिले धेरै वर्ष भयो उहाँ चाहिँ अब विदेशतिर बस्नु भएको, विदेशमा बस्नुभएको क्रममा भेट नभएको, त पहिला त अब बचपना अवस्थामा त पहिला त भेटघाट भएको, किनभने लामो समय ग्याप भयो भने अब स्मरण शक्ति पनि ह्रास हुँदै जाँदाखेरि अब बिर्सँदै जान्छ, यो मानवीय स्वभाव पनि हो, जति अब उमेर बढ्दै गयो स्मरण शक्ति ह्रास हुँदै जाने। र धोबादी निवासी हाम्रो अति आदरणीय दाई रत्नप्रसाद सेनजी हुनुहुन्छ, उहाँ विदेशमा हुनुहुन्छ र उहाँ विदेशमा रोजगार गर्ने सिलसिलामा धेरै व्यक्तित्व हुन्छ, नेपालीहरूको यो परम्परा छ, ट्रेन्ड छ, तर चाहिँ उहाँ मनको अति नै धनी, पैसाको मात्र धनी नभएर पैसाको धनीहरू त धेरै नै व्यक्तिहरू हुन्छन्, त व्यक्तित्वहरू हुन्छन्, तर उहाँ मनको पनि अति नै धनी चाहिँ धनी व्यक्तित्व। उहाँ चाहिँ स्तूपमा आउने उहाँले बारम्बार हाम्रो गाउँमा पहिला भेटघाटमा चिनजान भएका यो कवि मामा लगायत विभिन्न व्यक्तिहरूसँग चाहिँ उहाँले यहाँ आउने प्रकट इच्छा व्यक्त गर्नुभएको र आज त्यो सपना उहाँलाई चाहिँ स्वागत गर्न पाउँदा हाम्रो भारकोटवासी पनि हामी अति नै खुसी छौँ। दाई रत्न सेन,
भाइ
ए होबीर सेन, ल शालिग्राम हनिर क्याप्टेन सुल्तान अनि शालिग्राम भाइ, उहाँ चाहिँ रत्नप्रसाद सेन दाजुको भाइ, सहोदर भाइ हुनुहुन्छ।
सुल्तान मेजर हनेरी क्याप्टेन
उहाँहरूलाई हामीले स्वागत गर्ने सहोदर भाइहरूलाई पनि उहाँहरूको भाइहरू, मेरो पनि अब उमेरले पनि भाइ नै पर्दो रहेछ उहाँ रत्नप्रसाद सेन दाई दाजु हुनुहुन्छ।
दुइटै भाइ सगोत्र भाइ।
उहाँ मनको अति मनकारी धनी, हामीले सुनेका छौँ उहाँले चाहिँ धेरै ठाउँमा उहाँले चाहिँ सहयोग गर्नुभएको छ। उहाँले सहयोग गर्न पाउँदा उहाँको मन चाहिँ अति नै।
खुसी हुनुहुन्छ अरे भन्ने कुरो चाहिँ हामीले सुनेका थियौँ र आज हामीले भारकोट गाउँमा हामीले चाहिँ उहाँलाई स्वागत गर्न पायौँ। यो हाम्रो चाहिँ अवसर नै पो हो। उहाँले पनि यो गौतम बुद्धको चाहिँ शान्तिका प्रति गौतम बुद्धको पनि उहाँले दर्शन गर्न पाउनु उहाँको पनि एउटा अवसर हो। उहाँको व्यस्तता समयको बावजुद पनि उहाँ चाहिँ हाम्रो यस भारकोट गाउँमा आइदिनु भयो र सबैले एकपटक ताली बजाएर हामीले चाहिँ उहाँलाई चाहिँ सम्मान गरिदिनु हुनमा हार्दिक अनुरोध गर्छु। सबैले एकपटक ताली बजाएर। ल आदरणीय दाजु रत्नप्रसाद सेन दाजुको किनभने समय धेरै सेड्युल छ, अब नेपालमा चाहिँ धेरै समय भयो, धेरै बस्ने नै होइन होला, कप्तान हुनु गाउँमै जाउँ होला कि गाउँमा।
कप्तान पैसा पनि यहीँ दिनु हो।
अनि उहाँको मनकारी धनी उहाँ आफैले चाहिँ मैले पुनः दोहोऱ्याएँ चाहिँ उहाँ आउने चाहिँ उहाँको बारम्बार व्यक्त गरिरहनु भएको, तर त्यो अवसर मिलेको थिएन। अहिले चाहिँ अवसर मिल्यो। हामीले सुन्यौँ उहाँले चाहिँ अब उहाँको गाउँकै माथि अब बाकोट कालिका हामीले झल्लक्कै देखेको छौँ। बाकोट कालिका पनि उहाँ दाता हुनुहुन्छ। बाकोट कालिका मात्र नभएर उहाँले पोलमा नाम्ची अहिले कालको पनि जाने हुनुहुन्छ होइन। अनि गैया छिमेकी धोबादी सबै ठाउँमा उहाँले चाहिँ आफ्नो चाहिँ then छोड्नु भएको छ। आखिर मरिलानु के छ कीर्ति नै हो उहाँको चाहिँ मन चाहिँ मनकारी चाहिँ मनका धनी व्यक्तित्वलाई पनि हामीले चाहिँ स्वागत गऱ्यौँ र उहाँको व्यस्तता समयको बावजुद अब हामी छोटो अवलोकन गऱ्यौँ। फेरि अब अवसर मिलेमा फेरि अब केही परिवर्तन भएमा फेरि उहाँलाई पनि हामीले चाहिँ पुनः निम्ता गर्दै उहाँको चाहिँ पक्कै नै भगवान् गौतम बुद्धले उहाँलाई चाहिँ आकर्षित गरोस् भन्ने चाहँदै मेरो छोटो भनाइ पनि यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त फेरि पुनः सम्मान दाई भाइहरूलाई पनि, ल क्याप्टेन भाइहरू, ल शालिग्राम भाइलाई पनि, ल शालिग्राम भाइ पनि ल त चाहिँ हामीले सबैले चिनेको छौँ होला, राम्रोसँग हामीले भेटिरहने होइन, आइरहने होइन।
म त आइरहेको छु।
अब म पनि त्यही सिर्दीको मास्टर हो होइन, त्यति बेला मास्टर थिएँ, अब सोध्रो मास्टर थिएँ भनौँ, अब त सोध्रो मास्टर भएँ म होइन। हस् त ल, धन्यवाद धन्यवाद, thank you. अब गाउँतिर हामी लाग्नु पऱ्यो अब है। हस्।
हजुर, यहाँको सहयोगको लागि चाहिँ मैले भारकोट स्तूपाको लागि 1,10,000 दिएको छु।
ल आदरणीय मनका धनी दाई के अरे रत्न सेनज्यू त 1,10,000 दिनुभयो। सबैले जोडसँग ताली बजाएर उहाँलाई चाहिँ सम्मान गरिदिनु भने म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाईलाई चाहिँ हाम्रो स्तूप व्यवस्थापन समितिको तर्फबाट र चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो गाउँवासीको तर्फबाट पनि उहाँलाई हार्दिक हार्दिक धन्यवाद। उहाँको उज्जवल, उहाँको मनकारी फराकिलो मन, अझै उहाँको मन धेरै फराकिलो हुँदै जाउन् र उहाँको फराकिलो मन हाम्रो यहाँ स्तूपमा मात्र नआएर उहाँ वरिपरि सबै ठाउँमा उहाँको मन अति नै चाहिँ फराकिलो छ। मैले अघि नै भनिसकेँ, उहाँ चाहिँ पैसावाला हुन्छन्, धेरै नै हुन्छन्, तर मनका धनी उहाँ व्यक्तित्व आदरणीय दाई रत्न सेनज्यूलाई हार्दिक हार्दिक चाहिँ हाम्रो गाउँको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र भाइ होबिर सेन र भाइ शालिग्राम सेनज्यूलाई पनि हार्दिक हार्दिक चाहिँ धन्यवाद। हाम्रो यस शान्ति स्तूपमा पाइला टेक्नु भएकोमा उहाँलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। ल अब रत्नप्रसाद सेनज्यूबाट चाहिँ आज हाम्रो स्तूपाको अवलोकन भ्रमण गर्ने अवसर पनि उहाँले चाहिँ बारम्बार इच्छा व्यक्त गर्नुभएको आज पुरा भएको छ र उहाँको उसबाट चाहिँ केही अब सहयोग चाहिँ उहाँहरूबाट चाहिँ सहयोग भएको छ र दुई शब्द उहाँले पनि सहयोगको बारे दुई शब्द बोलिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु दाई रत्न सेनज्यूलाई।
हजुर, सबैलाई भारकोट गाउँलेवासीमा सबैलाई नमस्कार।
हजुर नमस्कार नमस्कार।
आज स्तूपामा आउँदाखेरि धेरै धेरै खुसी लाग्यो। फेरि पनि यसरी नै घुम्दै फिर्दै आउने चान्स परोस्।
पक्कै पनि भगवान गौतम बुद्धले पुरा गरून्।
म आज यहाँ स्तूपामा आउँदाखेरि र भारकोट गाउँमा आउँदाखेरि धेरै खुसी लाग्यो। ल, सबैलाई एकदम धेरै धेरै कोटी कोटी नमस्कार।
ल त्यहाँ पर्ने बेला भइसकेको छ त फेरि।
आदरणीय मनका धनी व्यक्तित्वहरूप्रति पुनः हाम्रो भारकोट गाउँ स्तूपा व्यवस्थापन समिति र मेरो व्यक्तिगत तर्फबाट पुनः पुनः उहाँहरूलाई हार्दिक हार्दिक नमन, शिर निहुराएर उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको फराकिलो मन, उहाँको चाहिँ परोपकारी मनप्रति भगवान गौतम बुद्धले पक्कै पनि उहाँलाई साथ दिउन्, उहाँको मन अझ फराकिलो बनाउन्, उहाँलाई चाहिँ भरिपूर्ण उहाँको जीवन सुखमय होस् र उहाँको जीवन स्वास्थ्य रहून्, उहाँको जीवन यसरी नै उहाँसँग चाहिँ बारम्बार भेट्न पाउन् र उहाँको मन सबै ठाउँमा चाहिँ फराकिलो मन, उहाँको फराकिलो मन भगवान गौतम बुद्धले उहाँलाई चाहिँ पक्कै पनि कल्याण गरून्, उहाँको उज्जवल भविष्य, उहाँको चाहिँ अझ सफल जीवनको कामना, हामीले गरेको कामना गौतम बुद्धले पुरा गरून् भनेर चाहिँ उहाँहरूप्रति पुनः म हार्दिक हार्दिक धन्यवाद र हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो भिडियो यहाँहरूमा मैले यसरी सम्मानित व्यक्तिहरूको निम्ति पुर्याएको छु। यो भिडियो मनका धनी व्यक्तित्व श्री रत्नप्रसाद सेनज्यू प्रति समर्पित है। यो मेमोरी रहोस्, सदा सर्वदा चाहिँ मेमोरी रहोस् भनी उहाँहरूको तीन दाजुभाइप्रति समर्पित है। हस्त, thank you, धन्यवाद।